गरिदिनुहोस् होला। ल ल हेर्नुहोस्, अब यसमा चाहिँ यो ओरिजिन इभोल्युसनबाट, यहाँबाट ओरिजिन एन्ड इभोल्युसनबाट अब यो ओरिजिन अफ लाइफबाट बुझ्नुभयो नि, यसमा दुईटा पार्ट छ। एउटा पार्ट चाहिँ के रहेछ ओरिजिन अफ लाइफ, दोस्रो पार्ट चाहिँ के छ यसको, कता गयो तेरिका, एउटा पार्ट चाहिँ ओरिजिन अफ लाइफ छ बाबु है, यो पार्ट छ ओरिजिन अफ लाइफको, बुझ्नुभयो। अनि अर्को पार्ट चाहिँ के छ यसको, है कस्तो तालको रहेछ यार, एउटा पार्ट चाहिँ ओरिजिन अफ लाइफको रहेछ अनि अर्को पार्ट चाहिँ के रहेछ यसको चाहिँ यसमा इभोल्युसनको, बुझ्नुभयो। अब यसमा केमा जाने, यसरी पेन कसरी लिने यार, यसमा ओरिजिन अफ लाइफमा सबभन्दा पहिलो यसमा मिलर एन्ड युरे एउटा थ्योरी हो र दोस्रो कन्सेप्ट चाहिँ हो ओपारिन एन्ड हेल्डेनको, बुझ्नुभयो। एउटा कन्सेप्ट चाहिँ कसको रहेछ युरे एन्ड मिलरको, र अर्को कन्सेप्ट चाहिँ के रहेछ ओपारिन एन्ड हेल्डेनको। यो दुईवटा कन्सेप्ट छ। अब यो दुईटा कन्सेप्टमा फर्स्ट कन्सेप्ट म तपाईँहरूसँग कुरा गर्दैछु मिलर युरेको है, यसको कन्सेप्टको कुरा गर्दैछु। अब यो मिलर युरेमा सबभन्दा पहिलो कुरा चाहिँ के जान्नु पर्यो हामीले, यसको प्रिन्सिपल। यो प्रिन्सिपल तपाईँले बुझ्नु भएको छ भने नि सबैको एन्सर तपाईँलाई आउँछ, जुनसुकै क्वेसनको एन्सर यसमै छ। यसमा मैले के गरेको छु, most essential component to the life एउटा भयो, यसको फर्स्ट पार्ट चाहिँ के भयो, most essential component to the life हो। यतिसम्मको पार्ट एउटा भयो है, यो एउटा पार्ट भयो, बुझ्नुभयो। दोस्रो पार्ट चाहिँ के रहेछ राजा, that was form in primitive atmosphere भनेको छ, र यसको मैले सेकेन्ड पार्ट बनाएको छु। र थर्ड पार्ट चाहिँ के हो त ड्युरिङ लाइटनिङ। यसरी तिनवटा पार्ट हो। हेर्नुहोस् त, यसमा कतिवटा पार्ट हो त, तिनवटा पार्ट हो। एउटा part most essential component to the life, त्यो चाहिँ कहाँ बन्छ अरे प्रिमिटिभ एटमोस्फियरमा, र त्यसपछि चाहिँ हामी के बनाएको छौँ चाहिँ कति बेला बन्छ, लाइटनिङको बेलामा। अब म पहिलो पार्टको कुरा गर्दैछु है। अब फर्स्ट पार्टमा हेर्नुहोस् ल, फर्स्ट पार्टमा तपाईँलाई यसरी क्वेसन सोध्यो, हेर्नुहोस् है त। फर्स्ट पार्टमा तपाईँलाई कसरी क्वेसन सोध्यो त, which is the है, यसको पहिलो क्वेसन ध्यान दिएर हेर्नुहोस् है, which is the most essential component to life है त। ऊ यसरी क्वेसन सोध्यो, एउटा एकर्डिङ टु जोडेको हुन्छ है, ऊ यसरी according to Miller and Urey, यसरी चाहिँ क्वेसन दिएको हुन्छ। भने यसमा चाहिँ केमा जाने, मिलर युरेको चाहिँ के रहेछ, यसको रिजल्ट के रहेछ, यसको रिजल्ट रहेछ एउटा मात्रै, के रहेछ एउटा मात्रै result, different types of amino एसिडको formation भएको छ। त्यसकारण यसमा चाहिँ हामी के भन्छौँ, एमिनो एसिड भन्छौँ है। चाहिँ के भन्छौँ रे बाबु? एमिनो एसिड भन्छौँ। बुझ्नुभयो कुरो? किन एमिनो एसिड भन्छौँ? यो तिनटा एमिनो एसिडको कलेक्सन भएको छ। कुन कुन तिनटा एमिनो एसिडको कलेक्सन छ हेर्नुहोस्। एउटा एमिनो एसिडको कलेक्सन छ ग्लाइसिन, ऊ यसरी, अर्को रहेछ के एलेनाइन, ऊ यसरी एलेनाइन छ, अनि अर्को चाहिँ के रहेछ एस्पर्टिक एसिड छ क्या। यो तिनवटा डिफ्रेन्ट टाइप्सको एमिनो एसिड हो, यो तिनटाको हुन्छ। अब म भन्छु बाबु एकैछिन राख। अब यसमा एउटा चाहिँ ग्लाइसिन छ, एउटा चाहिँ के रहेछ एलेनाइन छ, अनि अर्को चाहिँ के रहेछ यसको एस्पर्टिक एसिड छ। सबैभन्दा सिम्पलेस्ट एमिनो एसिड भनेको चाहिँ ग्लाइसिन हो है, सबैभन्दा सिम्पलेस्ट यो हो। त्यसकारण मोर कलेक्टेड भनेर क्वेसन दियो भने ऊ यसमा जाने, मोर कलेक्टेड दियो भने, र अर्को मोडरेट कलेक्टेड भन्यो भने चाहिँ यसमा जाने। बुझ्नुभयो? यसमा सरी लेस कलेक्टेड भन्यो भने चाहिँ यसमा जाने। बुझ्नुभयो कुरो? अब हेर्नुहोस्, अब चाहिँ यो क्वेसनमा पहिला यसलाई कम्प्लिट गरिदिउँ, त्यसपछि म यसलाई घुमाएर अर्को क्वेसन यसैलाई बनाउँछु है। अब हेर्नुहोस्, यो एमिनो एसिडको कलेक्सन भयो कि भएन? अब यो एमिनो एसिडको कलेक्सन चाहिँ भएको छ भने यसमा एमिनो एसिडको कलेक्सन भयो भने नि हेर्नुहोस् त, यसमा मैले के भनेको छु अघि, एमिनो एसिडको कलेक्सन भएको छ है। यसरी मैले भनेको छु different types of amino acid भएको छ, डाइरेक्टली एमिनो एसिड भएको छ। यही एमिनो एसिडमा तिनवटा नाम भनेको छु मैले। एउटा नाम चाहिँ के भनेको छु, ग्लाइसिन भनेको छु। अर्को चाहिँ के भनेको छु मैले बाबु, एलेनाइन भनेको छु। अर्को चाहिँ के भनेको छु रे, एस्पर्टिक एसिड भनेको छु। यसरी भनेको छु। सबैभन्दा धेरै कलेक्सन हुने कुन बाबु? यो हो। यसलाई सबैभन्दा धेरै कलेक्सन र सबभन्दा कम कलेक्सन भनेको कुन त यो एस्पर्टिक एसिड भएको छ। यसरी यो क्वेसन। अब हेर्नुहोस् त, यो कति बेला according to Miller and Urey भनेको छ भने मात्र यो क्वेसनको लागि मिलर युरे चाहिँ भन्नु पर्यो अनि मात्र यो एन्सर, अदरवाइज अर्कै एन्सर हुन्छ। अब यो एमिनो एसिड भनेको केमिकल कम्पोनेन्ट हो है। यो एमिनो एसिड भनेको चाहिँ के हो? केमिकल कम्पोनेन्ट हो। अब केमिकल कम्पोनेन्टको फर्मेसन त फर्मेसनलाई बायोलोजीमा चाहिँ के भन्छ? चाहिँ सिन्थेसिस। अनि एमिनो एसिड भनेको नन लिभिङ हो कि लिभिङ हो? नन लिभिङ हो। त्यसकारण नन लिभिङलाई बायोलोजीमा हामी अबायोटिक भन्छौँ है। नन लिभिङलाई हामी चाहिँ बायोलोजीमा के भन्छौँ? अबायोटिक भन्छौँ। त्यसकारण यही मिलर एन्ड युरेको थ्योरीलाई अबायोटिक सिन्थेसिस अफ, यसरी अबायोटिक सिन्थेसिस हैन, सिन्थेसिस अफ एमिनो एसिड भन्न पाइयो। मानौ तपाईलाई क्वेसन सोध्यो रे है, which is the abiotic synthesis of amino acid, के एन्सर भन्नुहुन्छ? मलाई च्याट गरेर बताउनु होला है। चाहिँ which is the abiotic synthesis of amino acid भन्यो भने के भन्नुहुन्छ? के भन्नुहुन्छ? खोइ बोल्नु भएन। मिलर एन्ड युरे है त। Which is the abiotic synthesis of amino acid भन्यो भने के भन्ने? Miller and Urey. बुझ्नुभयो कुरो? के भन्ने रे बाबु? Miller and Urey. Very good. अब हेर्नुहोस्, यो एमिनो एसिड केमिकल हो कि होइन? यो एमिनो एसिड चाहिँ केमिकल हो कि होइन भन्नुहोस् त? यो केमिकल हो त केमिकल हो भने चाहिँ कुन इभोल्युसनलाई सपोर्ट गर्छ? केमिकल इभोल्युसनलाई कि बायोलोजिकल इभोल्युसनलाई? कुन इभोल्युसनलाई सपोर्ट गर्छ? केमिकल इभोल्युसनलाई कि बायोलोजिकल इभोल्युसनलाई? केमिकल इभोल्युसनलाई। त्यसकारण मिलर एन्ड युरेले ऊ यसरी मिलर एन्ड युरे एक्सपेरिमेन्ट, यो एक्सपेरिमेन्ट चाहिँ सपोर्ट्स टु भनेर क्वेसन दियो है। ऊ यसरी क्वेसन दियो, सपोर्ट्स टु भन्ने क्वेसन दियो भने जहिले पनि केमा चिन्ह लगाउने हो?
केमिकल इभोल्युसनमा चिनो लगाउने हो है। जहिले पनि केमा चिनो लगाउने हो? केमिकल इभोल्युसनमा चिनो लगाउने हो। यति क्वेसन बुझ्नुभयो? हेर्नुहोस्, म फेरि भनिरहेको छु, according to Miller and Urey, which is the most essential component to the life? Answer भन्नुहोस्। According to Miller and Urey, which is the most essential component to the life? खोइ त च्याटिङ गर्दैन त अहिले। Amino acid. अब which is the abiotic synthesis of amino acid? Which is the abiotic synthesis of amino acid? Miller and Urey. Okay, good Shreya. अनि Miller and Urey experiment supports to, Miller and Urey experiment supports to भन्यो भने केमिकल इभोल्युसन। गुड। अब हेर्नुहोस् है, अब म क्वेसनलाई घुमाइरहेको छु, ध्यान दिएर सुन्ने यहाँ। अब क्वेसनलाई चाहिँ मैले के गरेँ त? टर्न गरेँ है। अब तपाईँलाई क्वेसन सोध्यो डाइरेक्टली यसरी, हेर्नुहोस् है। अब चाहिँ क्वेसन के दिएको छ डाइरेक्टली यसरी, which is the, है त, which is the, यसमा which is the यसरी which is the most essential component to life भनेको छ है। ऊ यसरी। अब चाहिँ के एन्सर गर्नुहुन्छ? Anybody now? Which is the most essential component to the life? होइन नानी, होइन नि, यो एन्सर खोज्ने। हेर्नुहोस् है, सबको गल्ती भयो। के खोज्ने यसमा? यदि अप्सनमा न्युक्लियोप्रोटिन दिएको छ है, अप्सनमा न्युक्लियोप्रोटिन यसरी दिएको छ भने न्युक्लियोप्रोटिनमा चिनो लगाउने। ठिक छ? यदि अप्सनमा न्युक्लियोप्रोटिन दिएको छ भने केमा जाने? न्युक्लियोप्रोटिनमा जाने। यदि न्युक्लियोप्रोटिन अप्सनमा दिएन है त, न्युक्लिक एसिड एन्ड प्रोटिनको फर्म हो, भातसँग मासु पनि खानुपर्छ, दाल पनि खानुपर्छ है त। यदि न्युक्लियोप्रोटिन अप्सनमा दिएन भने जहिले पनि चाहिँ केमा जाने त? न्युक्लिक एसिडमा जाने। हेर्नुहोस् है, यो दुईटा क्वेसन फरक छ, त्यसकारण यसको अर्को क्वेसन चाहिँ के थियो? यो क्वेसन थियो क्या, एकर्डिङ टु थियो है। यसमा चाहिँ के थियो त? According to Miller and Urey यसरी थियो, which is the most essential component to life थियो। ठिक छ, यो क्वेसन थियो अघिको। यो दियो भने डाइरेक्टली हामी के भन्छौँ? एमिनो एसिड भन्छौँ। बुझ्नुभयो कुरा? फरक छ दुईटामा, दुईटाको फरक बुझ्नुभयो? हेर्नुहोस् है, कति बुक्सहरूमा यो न्युक्लियो प्रोटिन नलेखिकन न्युक्लिक एसिड लेखिदिन्छ है राजा, त त्यो न्युक्लिक एसिडमा जाने होइन। पहिलो अप्सन चाहिँ के खोज्ने? न्युक्लियो प्रोटिन खोज्ने। न्युक्लियो प्रोटिन अप्सनमा छैन भने बल्ल न्युक्लिक एसिडमा जाने। Is it clear? सबैजना बुझ्नुभयो? अब हेर्नुहोस् अर्को क्वेसन ल। अब यहाँनिर मैले अर्को क्वेसन लेखेँ, हेर्नुहोस् ल। अब मैले क्वेसन चाहिँ के लेखेँ बाबु? एकदम मजाले हेर्नुहोस्, टिप्नुहोस् सबै। अनि यसरी क्वेसन सोध्यो क्या है त, which amino acid was not collected during Miller and Urey, यसरी लेख्यो है, मिलर एन्ड युरे एक्सपेरिमेन्ट यसरी लेखेको छ है त। अब अप्सन हेर्नुहोस्, एउटा अप्सन तपाईँलाई दिन्छ के? ग्लाइसिन, ऊ यसरी है। अर्को अप्सन चाहिँ के दिन्छ बाबु?
एलेनाइन दिन्छ है, ऊ यसरी एलेनाइन। अर्को अप्सन चाहिँ के दिन्छ? एस्पर्टिक एसिड दिन्छ, ऊ यसरी एस्पर्टिक एसिड। अनि चौथो अप्सन जे मन लाग्यो त्यही दिन्छ। अहिलेसम्म चाहिँ कुन दिएको छ? ग्लुटामिक एसिड दिएको छ है। अहिलेसम्म चाहिँ कुन अप्सन दिएको छ? Glutamic acid. अब हेर्नुहोस् त, अघि मैले के सिकाएको थिएँ कि यो यहाँदेखि यहाँसम्म यो सबको सब चाहिँ के हो? कलेक्टेड एमिनो कम्पाउन्ड हो है त। यो सबको सब चाहिँ के हो रे? ऊ यसरी कलेक्टेड एमिनो कम्पाउन्ड हो, ठिक छ। त यो तिनटा बाहेकमा जुन चौथो अप्सन दिन्छ नि त्यही चौथो अप्सन ठिक, टेन्सनै गर्नु परेन। त केमा चाहिँ ड्याङ्गै हानिदिने त? केमा हान्ने? ग्लुटामिक एसिड, भेरी गुड है त। कुनमा चिनो लगाइदिने? Glutamic acid. अब आउनुहोस् दोस्रो है, अब दोस्रो कुरामा आउनु। हेर्नुहोस् त, अब सेकेन्ड थिङमा जाउँ। अब सेकेन्ड थिङमा चाहिँ केमा जाने? हेर्नुहोस्, अब यही क्वेसनमा जाउँ है त। अब दोस्रो कुरो म बताइरहेको छु, यसको काम सिद्धियो। यसको काममा के के सम्झिनु भयो? डाइरेक्टली चाहिँ यसमा सम्झिनु भयो के रे बाबु? According to Miller and Urey, which is the most essential component to the life? के सम्झिनु भयो? खोइ बोल्नु भएको? Which is the most essential component to the life according to Miller and Urey? Amino acid. Miller and Ureyलाई हटाइदियो भने के एन्सर भन्ने? मिलर एन्ड युरेलाई हटाइदियो भने न्युक्लियोप्रोटिन। यदि न्युक्लियोप्रोटिन अप्सनमा छैन भने न्युक्लिक एसिड। एमिनो एसिड भनेको के हो? Abiotic synthesis of amino acid. अनि कुन एमिनो एसिड चाहिँ कलेक्टेड हुन्छ? तिनटा, ग्लाइसिन, एलेनाइन, एस्पर्टिक एसिड। कुन कलेक्ट हुँदैन भन्यो भने त्यो तिनटा बाहेकमा चौथो अप्सन जुन दिन्छ त्यही चौथो अप्सन ठिक है त। त्यो तिनटा बाहेकमा जुन चौथो अप्सन दिन्छ नि त्यही अप्सन ठिक। अनि चाहिँ के भन्ने? मिलर एन्ड युरेले कुन इभोल्युसनलाई सपोर्ट गर्छ? केमिकल इभोल्युसनलाई। अब आउनुहोस् दोस्रो पोइन्ट। अब दोस्रो पोइन्ट चाहिँ के छ राजा? यो प्रिमिटिभ एटमोस्फियर छ है। अब यसमा छ, अब तपाईलाई सोध्छ, हेर्नुहोस् है ध्यान दिएर, त्यसपछि म यो फोटोको कुरो बताउँछु। अब प्रिमिटिभ एटमोस्फियरमा सबैभन्दा पहिलो कुरो सोध्छ यसमा, प्रिमिटिभ यो एटमोस्फियरको यसको चाहिँ प्रोपर्टिज के हो रे है त, यसको प्रोपर्टिज के हो यसरी सोध्छ। र यसको प्रोपर्टिज याद राख्न नि बाबु, एउटा मन्त्र सम्झिनु। प्रिमिटिभ एटमोस्फियरको प्रोपर्टी सम्झिनलाई चाहिँ के सम्झिने रे? एउटा मन्त्र सम्झिने, ठिक छ। कुन मन्त्र सम्झिने? अहिलेको उल्टो हुन्छ, बुझ्नुभयो? चाहिँ कुन मन्त्र सम्झिने रे? अहिलेको के हुन्छ? उल्टो हुन्छ, बुझ्नुभयो कुरो? नेपालीमै लेख्नुहोस्, जुनमा लेख्नु छ लेख्नुहोस्, चाहिँ ठ्याक्कै अपोजिट क्यारेक्टर भने सम्झिने, ठिक छ। चाहिँ के सम्झिने? अपोजिट क्यारेक्टर सम्झिने है। यो त विचित्रको हो यार, यसरी गर्ने बित्तिकै चाहिँ चेन्ज हुँदो रहेछ। यो त के हो? फिक्सै छैन। पावर पोइन्ट मोड मैले राखेको छु, could not भन्छ है। ल छोड्नुहोस्। यसमा चाहिँ कुन प्रोपर्टी भन्यो मैले? तेरिका, यो बेकारमा मैले यो मोडमा राखेको छु, यत्तिकै राख्दा पनि भयो त। अब हेर्नुहोस् त, चाहिँ यसमा चाहिँ यसको प्रिमिटिभ प्रोपर्टी भन्यो भने के सिकाएँ रे बाबु मैले? के सिकाएँ? यसको प्रोपर्टी सोध्यो भने चाहिँ के भन्ने हो? खोइ बोल्नुहुन्न त। यसको प्रोपर्टिजमा के भनेको छु मैले? उल्टो, अहिलेको उल्टो है। ऊ मैले नेपालीमा पनि लेखिदिएँ है बाबु। चाहिँ के भयो हेर्नुहोस् त, अहिलेको उल्टो भयो। टेन्सन नलिनुहोस् बाबु, म मजाले सब बुझाएर पढाइदिन्छु है। अब opposite characters of present atmosphere, ठिक छ। अब के के हुन्छ त्यसो भए? अहिले अक्सिजन छ, अहिले अक्सिजन छैन छ भने यसको उल्टो चाहिँ के हो? Absence of oxygen.
यसको चाहिँ के भयो रे? यसरी एब्सेन्स अफ अक्सिजन। दोस्रो चाहिँ के भयो? एब्सेन्स अफ अक्सिजन छ भने चाहिँ के हुन्छ? रिड्युसिङ प्रोपर्टी हुन्छ है। यसमा चाहिँ के हुन्छ? रिड्युसिङ प्रोपर्टी हुन्छ। यसरी सम्झिनु। यसको लागि चाहिँ के हुने भयो? एउटा चाहिँ भयो यसको absence of oxygen, absence of oxygen भयो। दोस्रो चाहिँ के भयो? रिड्युसिङ प्रोपर्टी भयो है। दोस्रो भयो रिड्युसिङ। तेस्रो अहिले लाइट छ, त्यसको उल्टोबाट चाहिँ के हो? नो लाइफ एक्जिस्टेन्स हो है, लाइफको एक्जिस्टेन्स छैन। अनि अर्को चाहिँ के भयो? High temperature and high atmospheric pressure भयो है। ऊ यसरी high temperature and high atmospheric pressure. अब तपाईलाई उल्टोबाट क्वेसन सोध्यो, हेर्नुहोस् त। अब उल्टोबाट क्वेसन सोध्यो, यो रिड्युसिङ प्रोपर्टी किन हुन्छ यसको सोध्यो। Reducing property is due to भन्यो भने ठ्याक्कै यतातिर चिन्ह लगाइदिनु है त। Reducing property is due to, reducing property in primitive atmosphere is due to absence of oxygen. No life existence, ऊ यसरी क्वेसन दियो, no life existence is due to भनेर क्वेसन दिएको छ है। ऊ यसरी क्वेसन दिएको छ भने चाहिँ केमा जाने त? High temperature and high atmospheric pressure. ठिक छ। एब्सेन्स अफ अक्सिजनमा लाइफको सर्भाइभल छ, त्यसकारण यसमा एब्सेन्स अफ अक्सिजनमा जाने होइन। लाइफ भनेको ब्याक्टेरिया मात्रै होइन, बुझ्नुभयो कुरो? अब आउनुहोस्, अब यो प्रिमिटिभ एटमोस्फियरमा, यो प्रिमिटिभ एटमोस्फियरमा पाउने प्रिमिटिभ मोलिकुलर कम्पोनेन्टको नाम के हो है त? अब दोस्रो क्वेसन, the primitive molecular component के हो भन्यो, यसरी प्रिमिटिभ मोलिकुलर कम्पोनेन्ट यसको नाम सोध्यो रे। प्रिमिटिभ मोलिकुलर कम्पोनेन्टको नाममा चाहिँ के सम्झिने थाहा छ बाबु हो? यसको पनि फर्मुला सम्झिने। यसको प्रोपर्टिजको फर्मुला मैले के बताएँ अहिलेको उल्टो। अब यसको फर्मुला चाहिँ के सम्झिने बाबु? मा पानी, बुझ्नुभयो? चाहिँ फर्मुला के सम्झिने राजा? मा अनि पानी, पानी भनेको वाटर भ्यापर, बुझ्नुभयो नि? त प्रिमिटिभ मोलिकुलर कम्पोनेन्ट चाहिँ के रहेछ? मा पानी, ठिक छ। एम भनेको के हो राजा? मिथेन है। यो एम भनेको के हो? मिथेन। ए भनेको के हो? अमोनिया। एच भनेको के हो? हाइड्रोजन, बुझ्नुभयो? Methane, ammonia, hydrogen and water vapour. अब सोध्छ राजा यिनीहरूको रेसियो कति हो भन्छ क्या। अब चाहिँ के भन्छ रे? रेसियो भन्छ। ऊ यसरी त रेसियोमा हेर्नुहोस्, फेरि मन्त्र सम्झिनुहोस्। रेसियोमा चाहिँ के सम्झिनु होला? ए को ठाउँमा 1, बाँकी सबै 2, बुझ्नुभयो? ए को ठाउँमा चाहिँ के सम्झिने रे? 1 सम्झिने, बाँकी सबै ठाउँमा चाहिँ के सम्झिने? 2 सम्झिने, काम खतम। यसमा हेर्नुहोस् त, ए चाहिँ कुन ठाउँमा छ? बिचमा। त बिचमा 1, दुवैतिर चाहिँ 2 2, बुझ्नुभयो त कुरो? क्लियर भयो? मानौ ऊ यसरी दिएको भए एएमएच भनेको भए रेसियो कति हुन्थ्यो? एएमएच भनेको भए रेसियो कति हुन्थ्यो? Very good. यो ए को ठाउँमा कति रे? 1, बाँकी ठाउँमा 2। त यसरी इस्टु फिस्टु त जाँचमा दिएकै हुन्छ। मानिलिउँ ऊ यसरी दिएको भए एमएचए भनेको भए रेसियो कति हुन्थ्यो? एमएचए भनेको भए रेसियो कति हुन्थ्यो? 2 to 1। Very good, 2 to 1। मात्रै एउटा कुरो सम्झिने हो, ए को ठाउँमा 1, ठिक छ? ए को ठाउँमा चाहिँ के सम्झिने हो रे राजा? 1 सम्झिने। कुरोकानी क्लियर भयो त? क्लियर भयो? अब हेर्नुहोस् है, अब तपाईँलाई म लास्ट पोइन्ट बताउँदैछु। यसको अन्तिम पोइन्ट चाहिँ के हो? ड्युरिङ लाइटनिङ है त। अन्तिम पोइन्ट चाहिँ के रहेछ? During lightning.
अब ड्युरिङ लाइटनिङको लागि के सम्झिने हेर्नुहोस् त, यो ड्युरिङ लाइटनिङ भनेको नि ड्युरिङ यो पोइन्टको लागि ड्युरिङ लाइटनिङ, यो ड्युरिङ लाइटनिङको मेन कुरो चाहिँ के रहेछ राजा, यो कन्डिसन हो है त। यो चाहिँ मेन कुरा चाहिँ के रहेछ, कन्डिसन हो। वाटर भ्यापरको रेसियो हुँदैन है मिस्टर श्याम सुवेदी। अब हेर्नुहोस्, वाटर भ्यापरको रेसियो हुँदैन है बाबु। अब हेर्नुहोस्, यो ड्युरिङ लाइटनिङको चाहिँ मेन कुरा चाहिँ के रहेछ, यसको मेन कुरा रहेछ के, सोर्स अफ इनर्जी भन्या हो क्या। यो चाहिँ के भन्या हो रे बाबु, सोर्स अफ इनर्जी भन्या हो। त्यसकारण एउटै कुरो सम्झिनु, मानिलिउँ तपाईँलाई सोर्स अफ इनर्जी मिलर युरेको एक्सपेरिमेन्टमा कुन रहेछ भनेर क्वेसन सोधेको छ है। मिलर एन्ड युरेको एक्सपेरिमेन्टमा सोर्स अफ इनर्जी कुन हो भनेर सोधेको छ भने तपाईँलाई जुनसुकै लाइटनिङ रिलेटेड टर्म दिन सक्छ, बुझ्नुभयो? चाहिँ के दिन सक्छ राजा, लाइटनिङ रिलेटेड टर्म है। यसमा लाइटनिङ योसँग रिलेटेड लाइटनिङ रिलेटेड जुनसुकै टर्म दिन सक्छ। जस्तै अहिलेसम्म कुन कुन टर्म दिएको छ हेर्नुहोस्। कहिले भन्छ यसमा इलेक्ट्रोड है त, कहिले दिन्छ इलेक्ट्रोड, कहिले भन्छ के बाबु चाहिँ यसको युभी रेज भन्छ है, ऊ यसरी। कहिले दिन्छ चाहिँ यसमा चाहिँ यो के अरे लुमिनस, यसरी पनि दिएको छ लुमिनस। कहिले भन्छ तपाईँलाई लाइटनिङै भनेको छ, ऊ यसरी लाइटनिङै लेखेको छ। कुनै बेला जाँचमा दिन्छ स्पार्किङ डिस्चार्जिङ मेटेरियल, ऊ यसरी दिन्छ स्पार्किङ डिस्चार्जिङ मेटेरियल भने हुन्छ ऊ यो तरिकाले। कुनै बेला दिन्छ तपाईँलाई ग्यासियस च्याम्बर, हेर्नुहोस् है यो सब उही कुरा हो, ग्यासियस च्याम्बर भन्छ। कुनै बेला स्पार्किङ च्याम्बर भन्छ, ऊ यसरी स्पार्किङ च्याम्बर भने हुन्छ। र यस्तो जुनसुकै टर्म दियोस् के राजा, यो सब भनेको चाहिँ के हो, चाहिँ सोर्स अफ इनर्जीको टर्म हो क्या, बुझ्नुभयो? र उल्टोबाट पनि सम्झिनुहोस्, उल्टोबाट के यस्तो टर्महरू दियो भने चाहिँ कुन एक्सपेरिमेन्ट हो भनेर सोध्यो भने ट्याङ्गै कुन एक्सपेरिमेन्ट भन्ने, मिलर एन्ड युरे। जसरी सोधोस् यो टर्म दिने बित्तिकै पनि त्यही कुरा भन्ने हो र सोर्स अफ इनर्जी भन्ने हो र एक्सपेरिमेन्ट भन्यो भने चाहिँ के भन्ने हो त, मिलर एन्ड युरे। यो कुरो क्लियर भयो तपाईँहरूलाई? यो कुरो क्लियर भयो कि भएन? ओके, अब आउनुहोस्। अब चाहिँ के सम्झिने बाबु, यो सबको सब कुरा कुन किताबमा लेखेको छ है त? यो सबै कुरो भन्नाले मिलर एन्ड युरेको किताबको नाम के हो है त? यसको मिलर एन्ड युरेको बुकको नाम सोध्यो है त। के सोध्यो रे बाबु? यसको बुकको नाम सोधेको छ है। यसमै अब म अर्कै स्लाइडै देखाइदिन्छु सबभन्दा राम्रो। यहाँनिर म आएँ, अब तपाईँलाई किताबको नाम सोध्यो है, बुझ्नुभयो? यो यसको किताबको नाम के हो भनेर यसरी सोधेको छ। तेरिका, यो त मलाई दिमाग खराब गर्यो यार, अर्को दिनदेखि म यसमा युजै गर्दैन। अब यसको ब्याक हुने सिस्टम छैन क्या हो? यसको बुकको नाम के हो हैन? ऊ यसरी यसको किताबको नाम के हो? र किताबको नाम भन्यो भने नि बाबु केमा चिनो लगाइने? भेरी गुड, प्लानेट है। यसमा चाहिँ कुन किताबमा लगाउने रे? प्लानेटमा चिनो लगाइदिने है त। यसमा केमा जानु पर्यो त? प्लानेटमा जानु पर्यो, ठिक छ। कुनमा जानु पर्यो? प्लानेटमा जानु पर्यो। ऊ यसरी प्लानेट यसमा जानु पर्यो किताबको नाममा है। र यो बुक कहिले पब्लिस भएको छ? यसको पब्लिस डेट यसरी सोधेको छ भने 1953 एडीमा जाने। अब मलाई लास्ट क्वेसन भन्नुहोस् है तपाईँहरू आफै, मिलर एन्ड युरेको थ्योरीले कुन इभोल्युसनलाई सपोर्ट गरेको छ बाबु? यसको थ्योरीले कुन इभोल्युसनलाई सपोर्ट गरेको छ? खोइ बोल्नु भएको? केमिकल इभोल्युसनलाई। गुड। अब म क्वेसन जोडेँ है, मिलर एन्ड युरे एक्सपेरिमेन्ट यो सपोर्ट्स गरेकोलाई सपोर्ट्स टु केमिकल इभोल्युसन। हेर्नुहोस् न, पुरै कण्ठ हुन्छ, घरमा 5 मिनट मात्र पढ्नुहोस्, बढी पढ्नु पर्दैन। केमिकल इभोल्युसनलाई सपोर्ट गर्छ। त्यसो भए यो मिलर एन्ड युरेले ओप्यारिन हेल्डेनको केमोजेनीलाई सपोर्ट गर्छ? गर्छ। That supports to chemogeny of chemical Oparin and Haldane भन्न पनि पाइयो, पाइयो बाबु। ओप्यारिन एन्ड हेल्डेनको केमोजेनीलाई पनि सपोर्ट गर्न पाइयो। ओके, ठिक छ, सबले बुझ्यो, कति खुसी लाग्यो। ल हेर्नुहोस्, अब म तपाईहरुलाई मिलर युरेको कुनै क्वेसन सोध्न बाँकी छ? केही क्वेसन छ मिलर एन्ड युरेमा? ग्लुटामिक एसिड अघि भर्खर भने होइन मैले? नो सर। ल, भेरी गुड है। अब हेर्नुहोस्, नन एमिनो कम्पाउन्डमा ल्याक्टिक एसिड हुन्छ राजा है, ठिक छ। कलेक्टेड नन एमिनो कम्पाउन्ड भन्यो भने ल्याक्टिक एसिड। यो बुक हो, यो बुक पब्लिस कहिले भयो? 1953 मा। त्यो भनेको छु मैले, त्यो आउन धेरै बाँकी छ अहिले, उतातिर नजाउँ। अब हेर्नुहोस् यो डायग्राम है, म्यासेज गर्न बन्द गर्नुहोस्, पढ्नुहोस्। अब यो डायग्राममा हेर्नुहोस् त एकचोटि। अब यो डायग्राममा यो 11 क्लाससँग रिलेटेड पुरै डायग्राम हो, हेर्नुहोस् है। यहाँ म भन्दैछु अब सबै कुरा। सबभन्दा पहिलो फर्स्टमा मिलर एन्ड युरेले कतिवटा च्याम्बर ल्याएको छ बाबु? यो च्याम्बरको नाम हो स्पार्किङ च्याम्बर अथवा ग्यासियस च्याम्बर। हेर्नुहोस् त, मजाले बुझ्नुहोस् र नआएको कुरो मलाई सोध्नुहोस्। यसलाई भन्छ वाटर च्याम्बर, ठिक छ। बुझिएन भने मेरो कुनै काम छैन। हेर्नुहोस् है, दुईटा च्याम्बर ल्याएको छ, एउटा वाटर च्याम्बर, अर्को स्पार्किङ च्याम्बर, ठिक छ। केमोजेनीहरूको बारेमा भनेको छैन बाबु, बिना मतलबको मेसेज नगर न, तिमीहरू मेडिकल इन्ट्रान्सको प्रिपेरेसन गर्दैछौ राजा, ख्याल ठट्टा नगर ल, मजाले पढ। म जे पढाउँदैछु पहिला त्यो पढ्ने। एउटा वाटर च्याम्बर, एउटा स्पार्किङ च्याम्बर। यो दुइटै च्याम्बरको एक साइडमा यो डेलिभरी ट्युब फिट गरेको छ, अर्को साइडमा यु सेपको ट्युब फिट गरेको छ, ठिक छ। यतातिर चाहिँ के फिट गरेको छ? डेलिभरी ट्युब। अर्कोतिर चाहिँ के फिट गरेको छ? यु सेपको ट्युब। यो डेलिभरी ट्युबमा टुवार्ड्स वाटर च्याम्बर यो ट्याप युज गरेको छ। के युज गरेको छ? ट्याप। के को लागि युज गरेको होला? टु मेन्टेन वाटर भ्यापर है। यो चाहिँ के को लागि हो? टु चाहिँ मेन्टेन, यसरी मेन्टेन के को लागि? वाटर भ्यापरको अमाउन्ट मेन्टेन गर्नलाई यो ट्याप युज गरेको छ। धेरै वाटर भ्यापर भयो भने त्यसलाई खोलिदिने, कम छ भने त के अरे बन्द गरिदिने। अनि यो अर्कोतिर कन्डेन्सर फिट गरेको छ। किन यो कन्डेन्सर फिट गरेको छ? प्रोडक्टलाई कुल गर्न है। यो फिट गर्नुको कारण चाहिँ के हो? टु कुल प्रोडक्ट। ऊ यसरी प्रोडक्ट कुल गर्नलाई चाहिँ के गरेको छ? कन्डेन्सर फिट गरेको छ। बुझ्नुभयो कुरो? धेरै वाटर भ्यापर यहाँबाट गयो भने पानी के गर्ने? धारालाई खोलिदिने है, कम छ भने टाइट गर्ने। त्यो मेन्टेन गर्नलाई के युज गरेको छ? यो ट्याप युज गरेको छ। अब हेर्नुहोस्, अब यो वाटर च्याम्बरमा के राखेको छ? पानी राखेको छ है। के राखेको छ वाटर च्याम्बरमा? पानी। र यो स्पार्किङ च्याम्बरमा के राखेको छ? सोर्स अफ इनर्जीको लागि इलेक्ट्रोड युज गरेको छ। यो चाहिँ के को लागि हो? सोर्स अफ इनर्जीको लागि हो है। यसरी सोर्स अफ इनर्जीको लागि हो, यसको लागि चाहिँ यो युज गरेको छ। र चाहिँ अर्को चाहिँ के युज गरेको छ बाबु? मिथेन अमोनिया हाइड्रोजन युज गरेको छ।
अब चाहिँ के गर्यो बाबु? यसलाई यो वाटर च्याम्बरलाई ततायो के? कति डिग्री ततायो त? यहाँ टेम्परेचर पनि सम्झिराख्ने। यसलाई हिट गर्यो कति डिग्री? 800 डिग्री सेल्सियस है त। 600 to 800 degree Celsius हो। 800 डिग्री नै सम्झिराख्नुहोस्, जाँचमा त्यही दिन्छ। र 800 डिग्री सेल्सियसमा ततायो। तताएपछि यहाँबाट वाटर भ्यापर जान्छ। हेर्नुहोस् है, यहाँबाट वाटर भ्यापर गयो, यो भयो वाटर भ्यापर, ठिक छ। अनि वाटर भ्यापर जाने बित्तिकै यो ठाउँमा केमिकल रिएक्सन भयो। अनि यो केमिकल रिएक्सन भएपछि यो कन्डेन्सर हुँदै यो प्रोडक्ट यहाँ गएर जम्मा भयो, बुझ्नुभयो? अनि यो प्रोडक्टलाई स्याम्पलिङको लागि ड्रपर लिएर चाहिँ के गर्यो त? ल्याब टेस्ट गर्यो। अनि ल्याब टेस्ट गरेपछि चाहिँ के देखियो त्यो ठाउँमा? Different types of amino acid देखिया छ। त्यो different types of amino acid भनेको के हो? ग्लाइसिन, एलाइन, एस्पर्टिक एसिड। र नन एमिनो कम्पाउन्डमा रियरली हुन्छ, त्यो non amino compound rarely collected छ, त्यसलाई हामी भन्छौँ ल्याक्टिक एसिड। बुझ्नुभयो? त्यसलाई चाहिँ के भन्छौँ बाबु? ल्याक्टिक एसिड भन्छौँ। यो बुझ्नुभयो तपाईँहरू? अघि मलाई सोध्दै हुन्थ्यो सर डायग्रामको बारेमा भनिदिनुहोस्, अब क्लियर भयो? 800 हो बाबु, 8000 होइन है राजा, त्यो गल्ती लेखा छ, सच्याउनुहोस्। 800 डिग्री सेल्सियस ओन्ली, ठिक छ? बुझ्नुभयो सबै? अब म अगाडि बढाउँ त, बढाउँ अगाडि? ओके, अब हेर्नुहोस् है, ल दुईटा च्याम्बर लिएको छ प्रशंसा, ध्यान दिएर सुन न। ल हेर्नु, दुईटा च्याम्बर छ, वाटर च्याम्बर, स्पार्किङ च्याम्बर, एकतिर डेलिभरी ट्युब, एकतिर चाहिँ युसेप ट्युब। डेलिभरी ट्युबतिर वाटर के अरे ट्याप युज गरेको छ, यतातिर वाटर च्याम्बरतिर वाटर भ्यापरको एमाउन्ट मेन्टेन गर्नलाई कन्डेन्सर युज गरेको छ चाहिँ टु कुल the प्रोडक्टको लागि। अनि यसमा पानी राखेको छ, यसमा मिथेन अमोनिया हाइड्रोजन राखेको छ 2:1: चाहिँ 2 को रेसियोमा। सोर्स अफ इनर्जीको लागि इलेक्ट्रोड राखेको छ। अनि यसलाई ततायो 800 डिग्री सेल्सियसमा। अनि यहाँबाट वाटर भ्यापर गयो स्पार्किङ च्याम्बरमा, केमिकल रिएक्सन भयो। केमिकल रिएक्सन भएपछि यसको प्रोडक्ट यसमा गएर जम्मा भयो यो सेपमा। यसलाई चाहिँ यो प्रोडक्टलाई ल्याबोरेटरी टेस्ट गर्यो। ल्याबोरेटरी टेस्ट गर्दाखेरि के देखियो? Different types of amino acid देखियो र रियरली चाहिँ के देखियो? ल्याक्टिक एसिड देखियो है। यो हो रियरली, यो जाँचमा सोद्धा पनि सोध्दैन है त। त्यसकारण कुन कुन एमिनो एसिड कम्पोनेन्ट देखियो त? ग्लाइसिन, एलेनाइन, एस्पर्टिक एसिड देखियो, काम खतम, ठिक छ। ल अब नेक्स्ट, अब हेर्नुहोस् अर्को थ्योरी आइसक्यो यो ठाउँमा, ओप्यारिन एन्ड हेल्डेनको थ्योरी। अब यो ओप्यारिन हेल्डेनको थ्योरीमा यो दुईटा कुरा मात्र सम्झिने, यो नसम्झे पनि केही हुँदैन, यो फाल्तुको कुरा हो है, केही फरक पर्दैन, यति मात्रै सम्झिने। हेर्नुहोस् यो ओप्यारिन हेल्डेनको थ्योरीमा मैले नामहरू मात्र इन्डिकेट गरेको छु, ठिक छ। यो सब हो इन्ट्रोडक्सन, यो सबलाई चाहिँ हामी के भनेका छौँ? इन्ट्रोडक्सन। हामी यसको इन्ट्रोको कुरा गरेका छौँ है, इन्ट्रोडक्सनको कुरा गरिरहेको छु, रिजन सहित सम्झिनु होला, डिटेल म पछि बताउँछु, यो पछाडि है डिटेल बताउँछु, पुरै डिटेल, ठिक छ। एकदम मजाको कुराहरू सबै गर्ने। र सबैभन्दा पहिला हेर्नुहोस्, यसले लेखेको किताबको नाम के हो? यसले लेखेको किताबको नाम हो ओरिजिन अफ लाइफ है त। किताबको नाम के रहेछ? Origin of life. By the way तपाईलाई यसरी सोध्यो रे ओरिजिन अफ स्पेसिज भन्यो भने, ओरिजिन अफ स्पेसिज यो किताबको नाम भन्यो भने कसको किताब हो यो? भन्नुहोस् त, यो कसको किताब हो? डार्विन। भेरी गुड है। यो किताब कसको रहेछ? डार्विन। कति ठाउँमा चाहिँ ओप्यारिन एन्ड हेल्डेनको किताबको नाम चाहिँ ओरिजिन अफ स्पेसिज लेखिदिएको छ, that is big mistake, ठिक छ। यो ठुलो मिस्टेक हो, यसलाई सच्याउनु होला, ठिक छ। त पहिलो हेर्नुहोस् यहाँ ओप्यारिन एन्ड हेल्डेनको किताबको नाम चाहिँ के रहेछ? Origin of life. यो पब्लिस भएको डेट कहिले हो? 1936 है त। कतिको डेटमा चाहिँ पब्लिस भएको छ? 1936 को डेटमा यो पब्लिस भएको छ। अब यो यसको थ्योरीलाई कुन कुन नाम भन्ने त?
यसको पहिलो हेर्नुहोस् है, यसलाई आर्टिफिसियल सिन्थेसिस थ्योरी भन्छ हौ। हेर्नुहोस् त, यसलाई कुन थ्योरी भन्दो रहेछ? Artificial synthesis. किन भन्छ होला आर्टिफिसियल सिन्थेसिस भन्नुहोस् त? मेटेरियलिस्टिक थ्योरी पनि भन्छ यसलाई। आर्टिफिसियल सिन्थेटिक थ्योरी किन भन्छ होला? रिजन के हो? Why? No, यसको रिजन हो राजा, यसको तपाईँहरू सुन्नुभयो होला कतै है, आर्टिफिसियल कोअसरभेटको नाम सुन्नु भएको छ? आर्टिफिसियल कोअसरभेट यो नाम तपाईँहरू सुन्नु भएको छ? कतै सुन्नु भएको छ भन्नुहोस् त? छ। यस, त आर्टिफिसियल कोअसरभेटको फर्मेसन हुन्छ। यो भनेको के हो म पछि बताउँछु तपाईँलाई है, यो सुन्नु भएको छैन। ओके, माइक्रोस्फियरको नाम सुन्नु भएको छ? माइक्रोस्फियर यो थ्योरी पढ्दाखेरि यस, त ओके, यही माइक्रोस्फियरलाई आर्टिफिसियल कोअसरभेट भन्छ। सुन्नु भएको छैन भने सुनिराख्नुहोस् है। माइक्रोस्फियरलाई नै चाहिँ के भन्छ रे? आर्टिफिसियल कोअसरभेट भन्छ। त्यसकारण यसको थ्योरीलाई चाहिँ के भन्छ रे? आर्टिफिसियल सिन्थेसिस थ्योरी भन्छ। पहिलो कुरा। दोस्रो कुरा हेर्नुहोस्, अब यो थ्योरीमा डिफ्रेन्ट टाइपको केमिकल फर्मेसन हुन्छ। यो थ्योरीमा डिफ्रेन्ट टाइप्सको केमिकल फर्मेसन हुन्छ कि हुँदैन? हुन्छ। यो थ्योरीमा डिफ्रेन्ट टाइप्सको केमिकल फर्मेसन भएको कारणले गर्दा यो थ्योरीको नाम चाहिँ के हो? चाहिँ यो थ्योरीको नाम चाहिँ हामी के भन्छौँ? यो केमोसिन्थेटिक थ्योरी भन्छौँ। केमिकल सब्सट्यान्सको फर्मेसन भएको कारणले यसलाई भन्छ केमोसिन्थेटिक थ्योरी। बुझ्नुभयो? अनि यो थ्योरीलाई यो दुईटै point, modern theory for origin of life, most acceptable theory for origin of life, यसैलाई भन्छ। अब हेर्नुहोस्, यही क्वेसन दिएर नि बाबु पुरानो चाहिँ अप्सन चाहिँ हेऱ्यो भने यसरी बनाइदिएको छ। हेर्नुहोस् है, यो दुईटै क्वेसन सोध्यो, which is the modern theory for origin of life अथवा which is the most acceptable theory for origin of life, यसरी क्वेसन दिएको छ भने सबैभन्दा फर्स्टमा चाहिँ खोज्नुहोस् तपाईँहरू ओप्यारिन एन्ड हेल्डेन खोज्नुहोस् है। ओप्यारिन एन्ड हेल्डेन अप्सनमा छ भने जहिले पनि ओप्यारिन एन्ड हेल्डेनमा चिन्ह लगाउनुहोस्। यदि यो अप्सनमा दिएन भने बल्ल चाहिँ के भन्नुहोस् बाबु? अबायोजेनेसिस है। यदि त्यो अप्सनमा छैन भने बल्ल चाहिँ के भन्ने हो? अबायोजेनेसिस। बुझ्नुभयो र त? किन? अर्ग्यानिक इभिडेन्सलाई सपोर्ट गर्छ है त। यो थ्योरीमा फर्स्ट लाइफ फर्म बन्छ कि बन्दैन बाबु? यो थ्योरीमा चाहिँ फर्स्ट लाइफ फर्म बन्छ कि बन्दैन? बन्छ है। यसै थ्योरीमा यो बायोजेनीमा गएर नि, यो बायोजेनीमा चाहिँ फर्स्ट लाइफ फर्मको फर्मेसन छ है। फर्स्ट लाइफ फर्म यसको चाहिँ फर्मेसन छ। त यो फर्स्ट लाइफ फर्मको फर्मेसन भएको कारणले चाहिँ अर्ग्यानिक इभिडेन्सलाई सपोर्ट गर्छ क्या। त कसलाई विश्वास गर्ने? अर्ग्यानिक इभिडेन्स भएको थ्योरीलाई विश्वास गर्ने कि गफवाला थ्योरीलाई विश्वास गर्ने? कसलाई विश्वास गर्ने भन्नु त? अर्ग्यानिक इभिडेन्स भएको थ्योरीलाई विश्वास गर्ने कि गफलाई? कसलाई विश्वास गर्ने? डेफिनेटली अर्ग्यानिक इभिडेन्स भएको थ्योरीलाई विश्वास गर्ने है। त्यस कारणले गर्दाखेरि यो दुईटै क्वेसनमा which is the modern theory for origin of life अथवा which is the most acceptable theory for origin of life भन्यो भने फर्स्ट अप्सन तपाईँ जहिले पनि खोज्नुहोला ओप्यारिन एन्ड हेल्डेन। यदि ओप्यारिन एन्ड हेल्डेन अप्सनमा दिएन भने बल्ल चाहिँ खोज्ने हो अबायोजेनेसिस। बुझ्नुभयो? अब क्लियर हुनुभयो यतिसम्म? ओके, अब हेर्नुहोस्, अब चाहिँ के हुन्छ, यो थ्योरीको अर्को नाम चाहिँ हो प्रोटोबायोजेनेटिकको थ्योरी है। यो थ्योरीको अर्को नाम चाहिँ के रहेछ? प्रोटोबायोजेनेटिकको थ्योरी। अब हेर्नुहोस्, प्रोटोबायोजेनेटिक थ्योरी किन भन्ने, यसको चाहिँ किन भन्ने भन्दाखेरि यसैमा चाहिँ के रहेछ? फर्मेसन अफ प्रोटोबायोन्ट है। यो प्रोटोबायोन्टको फर्मेसन भएको कारणले गर्दाखेरि यो थ्योरीको नाम हो प्रोटोबायोजेनेटिक थ्योरी। बुझ्नुभयो कुरो? अब हेर्नुहोस्, यसमा कतिवटा इभोल्युसन छ राजा? एउटा केमिकल इभोल्युसन, अर्को चाहिँ कुन इभोल्युसन रहेछ? Biological evolution. यो दुईटामा कम्प्लिट हुन्छ। त्यसकारण यो दुईटै इभोल्युसन भएको कारणले गर्दाखेरि यो थ्योरीलाई बायोकेमिकल थ्योरी पनि भन्छ है। यो थ्योरीलाई चाहिँ के भन्छ रे? Biochemical theory for origin of life भन्छ। Biochemical theory for origin of life भन्छ। यसरी ठ्याक्कै सम्झिनु, बुझ्नुभयो? कुरो क्लियर छ? प्रोटोबायोन्ट बताउँछु बाबु, म पछि बताउँछु डिटेलमा है। अहिले नाम मात्रै सम्झिराखौँ ल। यो प्रोटोबायोन्टको फर्मेसन भएको कारणले गर्दा यो थ्योरीको नाम चाहिँ के हो? प्रोटोबायोजेनेटिकको थ्योरी हो। र केमिकल इभोल्युसन र बायोलोजिकल इभोल्युसन दुईटैमा चाहिँ कम्प्लिट भएको कारणले गर्दाखेरि यसलाई बायोकेमिकल थ्योरी भन्छ। अब लास्ट क्वेसन, यो थ्योरी कुन इभोल्युसनमा बेस छ? त यो टोटली बेस छ केमा? केमिकल इभोल्युसनमा बेस छ है। धेरै सोध्छ यो question. Oparin and Haldane theory is based on भन्यो भने के भन्ने? केमिकल इभोल्युसन, केमोसिन्थेटिक। तर सपोर्ट गर्छ कसलाई? अर्ग्यानिक इभोल्युसनलाई। किन? फर्स्ट लाइफ फर्म बनाएको छ नि त, यसमा फर्स्ट फोसिलको पनि कुरा गरेको छ नि त, फर्स्ट फोसिल यसको पनि कुरा गरेको छ। त्यस कारणले गर्दाखेरि सपोर्ट गर्छ अर्ग्यानिक इभोल्युसनलाई। अनि बनेको छ कुन बेसमा? केमिकल इभोल्युसनको बेसमा बनेको छ। त्यसकारण यो एन्सरहरू, यो इन्ट्रोडक्सन तपाईहरूले सबै मजाले सम्झिराख्नुहोस्। बुझ्नुभयो सबैजना? क्लियर हुनुभयो? ओके, ल त आजलाई हामी यति मात्रै कुरा गर्छौँ है। नेक्स्ट डे म कुरा गर्छु केमोजेनी, बायोजेनी र अर्को चाहिँ कग्नोजेनीको बारेमा। ठिक छ बाबु? लास्ट पोइन्ट भनेको केमा बेस हुन्छ? केमिकल इभोल्युसनमा। केमिकलको फर्मेसन छ सुरुमा, तर यो कसलाई सपोर्ट गर्छ? यो अर्ग्यानिक इभोल्युसनलाई। किन? यसैमा फर्स्ट लाइफ फर्म बनाएको छ, जन्मेपछि मर्छ, मर्यो भने फर्स्ट फोसिल हुन्छ। ओके, ल good night, bye bye, have a sweet dream है त। ओके, ल बाई बाई। तपाईँको रुटिन आइहाल्छ, भोलि क्लास हुन्छ हुँदैन त्यसको तपाईँको मजाले रुटिनमा आउँछ है। ओके, ल thank you very much, bye bye. ल भाइ, नहीं आए।
हेलो, क्या अब म नै लेख्नु भन्ने टाइम भयो नि।